आज म टुसा र आलु र बोडीको सब्जी बनाउँदैछु साथीहरू। कसरी बनाउँछ भनेर म हजुरहरूलाई देखाउँछु है। टुसा आलु बोडी को सब्जी। Welcome मेरो नयाँ ब्लगमा। आज म फेरि तपाईहरुलाई एउटा नयाँ सब्जी बनाएर देखाउन गइरहेको छु साथीहरू। पहिला लसुन अदरक प्याजहरू मजाले भुटिरहेको छु। यसलाई मजाले फ्राई गर्नुपर्छ। त्यसपछि हल्दी, खुर्सानी, जिरा को पेस्ट पनि हालेर मजाले भुट्ने। हल्का तेल छोड्न थालेपछि टमाटर हाल्ने, टमाटर हालेर पनि मजाले पकाउने। 10-15 मिनट जति टमाटरलाई मजाले भुट्नुपर्छ। चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै आगो मिडियम राख्नुपर्छ। मिडियम आगो राखेर यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अलिकता पानी हालेर पनि यसलाई मजाले पकाउन पर्छ, मिक्स हुन्छ। लगभग लगभग मसला रेडी भइसकेको छ। मसलाले पानी छोड्यो। मसलाले पानी छोडेपछि थाहा भइसक्यो अब मसला रेडी भयो। त्यसपछि हल्का गरम मसला हालेर यसलाई पनि मजाले मिक्स गर्ने। 2-3 मिनट जति यसलाई पनि पकाउनु पर्छ। त्यसपछि हाम्रो आलु, बोडी अनि टुसा हालेर यसलाई पनि मिक्स गर्ने। मिक्स गर्दै पकाउँदै गर्नुपर्छ। यसलाई पहिला मजाले मिक्स गर्नुपर्छ, सबैतिर मसला लाग्न पर्यो। यसरी मिक्स गरिदिन पर्छ। मजाले मिक्स गरेर छोडिदिने 5 मिनट जति, अनि फेरि 5 मिनटपछि चलाउने। फेरि 2-3 मिनट छोडिदिने। फेरि फेरि चलाउन पर्छ, नत्र तलतिर चप्किन्छ।
यसरी चलाइराख्नुपर्छ साथीहरू। लगभग लगभग अब आधी पाकिसक्यो, आधी बाँकी छ। यसरी चलाइदिनु पर्छ। यतिको भएपछि सब्जी राम्रो देखियो। मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हल्का पानी छ, पानी सुकाइदिएपछि हाम्रो सब्जी तयार हुन्छ। सुक्खा बनाएको साथी, सुक्खा आलु, बोडी अनि टुसाको सब्जी। एकचोटि छामेर हेर्ने आलु पाक्यो कि पाकेन। एकचोटि फेरि मजाले मिक्स गरिदिने। कति राम्रो देखियो हाम्रो आलु, बोडी र टुसाको सब्जी। अलिकता नुन हालेर मजाले मिक्स गरिदिने। फाइनली हाम्रो सब्जी रेडी भइसक्यो। कसले कसले यसरी मिक्स सब्जी बनाएर खान्छ कमेन्ट गर्नुहोला। फाइनली हाम्रो आलु बोडी टुसाको सब्जी रेडी भयो। यसरी बनाएर खानुपर्छ साथीहरू, आलु बोडी टुसाको सब्जी।